अब नेपालको यहाँ तथ्याङ्क हेरिन्छ भने 80% सर्पदंशको टोकाइ चाहिँ विषालु हुँदैन, जम्मा 20% मात्रै विषालु हुने गरेको छ। तर अधिकांश मानिसहरूमा हामीले के देख्ने गरेको छ भन्दाखेरि सर्पले टोकिसकेपछि उहाँहरू चाहिँ आत्तिएर जुन हुन्छ नि, एउटा तपाईँको घरमा काम गर्दा गर्दै कसैले सर्पले टोकिसकेपछि चाहिँ उहाँहरू आत्तिएर चाहिँ अब हामीले देखेकै छौँ गाउँघरमा चाहिँ उहाँको खुट्टा जहाँ टोकेको छ त्यो पार्टलाई चाहिँ बाँध्ने र बाँधिसकेपछि कहिलेकाहीँ चाहिँ के भन्दा त्यही ठाउँमा सुन्निएको ठाउँमा चाहिँ ब्लेड लगाएर त्यो चाहिँ ब्लड चाहिँ निकाल्नुपर्छ, रगत चाहिँ निकाल्नुपर्छ भनेर चाहिँ त्यसलाई चाहिँ ब्लेड लगाउने होइन। कहिलेकाहीँ चाहिँ तपाईँको मलजारहरू होइन, मलजारहरू लगाउने, धामी झाँक्रीकोमा फुक्न जाने होइन, त्यो प्रचलन रहिरहेको छ। अब मैले अघि नै भने 80% सर्प विषालु हुँदैन, जम्मा 20% विषालु हुन्छ। र यस्तो बिरामीहरूमा चाहिँ सर्पले टोकिसकेपछि चाहिँ तपाईँले पहिले सुरुमा गर्नुपर्ने कुरा भनेको चाहिँ तपाईँ नआत्तिकन पहिले सुरु आफूलाई आफैलाई काम राखेर जति सक्दो अहिले नेपाल सरकारले एउटा मोटरसाइकल खोज्ने र मोटरसाइकल खोजिसकेपछि बिच भागमा बिरामीलाई राख्ने र पछाडि एकजना बस्ने र जति सक्दो छिटो जहाँ चाहिँ सर्पदंशको औषधि चाहिँ उपलब्ध छ त्यो ठाउँमा चाहिँ लग्नुपर्ने भनेर चाहिँ भनिएको छ। अब सर्पदंशको लक्षणहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ मैले अघि नै भने सर्पदंशको सबै टोकाइहरू चाहिँ विषालु हुँदैन, 20% मात्रै विषालु हुन्छ। अब यो टोकाइ चाहिँ कस्तो टोकिसकेपछि कस्तो लक्षण देखिन्छ हामी डराउनुपर्छ र कस्तोमा चाहिँ सर्पदंशको सबै सर्पदंशको टोकाइमा चाहिँ औषधि चलाइहाल्नुपर्ने हुँदैन, हामीले हेरेर चाहिँ त्यसको चाहिँ औषधि चलाउनुपर्छ। जस्तै सर्पले चाहिँ टोकिसकेपछि चाहिँ आँखा चाहिँ खोल्न सक्नु भएन होइन, यसो आँखा चाहिँ तल तल भइरह्यो या पेट दुखिरहेछ या मुखबाट गिजाबाट ब्लिडिङ भइरहेछ, टोकेको ठाउँ एकदम सुन्निएको छ भने चाहिँ हामीले चाहिँ यस्तो बिरामीलाई चाहिँ सर्पदंशको उपचार चाहिँ सुरु गर्नुपर्छ। सर्पदंशको टोकाइ टोक्न साथ बिरामीहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ सर्पले टोकिसकेपछि उहाँहरूको सोचाइमा के छ भन्दाखेरि चाहिँ यो रगतबाट सिधै टाउकोमा सर्छ र सरिसकेपछि मान्छेको ज्यान जान सक्छ भनेर यो चाहिँ एउटा अहिलेसम्म सोच नै रहेको छ। त्यही कारण उहाँहरूले अधिकांश बिरामीहरूले चाहिँ जे त्यहाँ उपलब्ध छ या डोरी सल के कपडा हुन्छ त्यसले चाहिँ एकदम टाइट बाँधेर चाहिँ उहाँहरूले चाहिँ यो नजिकको अस्पतालमा चाहिँ लिएर आउनुहुन्छ र धेरै जसोले चाहिँ अस्पताल जानु पर्दैन, यो फुकफाक गरेर पनि ठिक हुन्छ भनेर चाहिँ धामी झाँक्रीकोमा जाने होइन, मलजारहरू लगाउने जस्तो कार्यहरू चाहिँ गर्नुहुन्छ। अनि त्यति गरिसकेपछि बल्ल कहिलेकाहीँ चाहिँ अस्पताल चाहिँ आउनुहुन्छ र धेरैजसो बिरामीहरूको मृत्यु चाहिँ अस्पताल पुग्न ढिलो भएर नै मृत्यु भएको छ। र नेपालको एउटा स्लोगानै छ, let no one dies from the snake bite भनेको कोही पनि सर्पदंशको बिरामीहरू चाहिँ मर्नुहुन्न भन्ने चाहिँ एउटा नेपालको चाहिँ कन्सेप्ट नै छ। त्यही भएर चाहिँ अब यो हजुरहरूको मिडियाबाट के भन्न चाहन्छु भन्दाखेरि सबै सर्पको टोकाइ विषालु हुँदैन, जम्मा 20% मात्रै विषालु हुने हो। यो विषालु हुँदाखेरि चाहिँ तपाईँले सर्पले टोकिहाल्यो भने पनि तपाईँ नआत्तिनु होला। जसरी एउटा हड्डी भाँचिँदाखेरि हामीले जसरी हात नचलाइकन त्यसलाई चाहिँ एउटा सपोर्ट दिएर जसरी अस्पताल ल्याइन्छ त्यसरी नै चाहिँ यो केही नलगाइकन उहाँलाई जस्ट सपोर्ट गरेर चाहिँ तुरुन्त नजिकको स्वास्थ्य संस्था जहाँ चाहिँ सर्पदंशको चाहिँ उपचार हुन्छ त्यो ठाउँमा चाहिँ आएर सही औषधि हामीले उपचार गऱ्यौँ भने सायद सर्पदंशबाट कोही कसैको पनि ज्यान जान सक्दैन।